Hello guys, good morning. यो चाहिँ हाम्रो आजको भ्याकेसनको डे 2 हो। अनि हामी चाहिँ हिजो अलिक ढिलो ढिलो पनि भएको थियो, सबैजना थाकिरहेको थियो। यो चाहिँ हाम्रो बस्ने घर हो। अनि हामी चाहिँ यो घरमा सबैजना हामी तिनवटा फ्यामिली छौँ, तिनवटा फ्यामिली चाहिँ बसिरहेको छौँ। अनि आज चाहिँ हाम्रो डे 2, डे 2मा चाहिँ अब हजुरहरूलाई हामी हाइकिङ यताउता कता कता गएको देखाइरहन्छौँ। अनि चाहिँ अहिले बिहानको 6 बजिसकेको छ। अनि मलाई चाहिँ निन्द्राले चाँडै छोडेको भएर चाहिँ म यसो भिडियोहरू गर्दैछु। Beautiful view. अनि यस्तो छ यहाँ चाहिँ, हाम्रो तिनवटा गाडी यतातिर छ। यस्तो राम्रो छ कि यो ठाउँ, ओ my God, सधैँभरि यहीँ बस्नु जस्तो लाग्ने कि। हिजो चाहिँ हामी राति यहाँ बार्बिक्यू गरेको थियो, तर हिजो बेलुकाको बार्बिक्यू चाहिँ राम्ररी देखाउनु पाएन। आज चाहिँ बेलामै बार्बिक्यू गरेर हजुरहरूलाई देखाउने छु। यहाँ चाहिँ गल्फ खेल्ने पनि रहेछ, तर हामीलाई चाहिँ गल्फ खेल्न चाहिँ आउँदैन। कस्तो मजाको हिउँसी लागेको नि। ऊ त्यो पर चाहिँ हाम्रो के अरे क्याम्प फायर गर्ने हो, भरे बेलुका गर्नु पर्ला। टक्क लाएर यस्तो छ यहाँ चाहिँ, चिसो चिसो रहेछ। मैले चाहिँ अब लुगा ल्याएकै थिइनँ, अनि त्यो भएको कारणले चाहिँ चिसै छ। यस्तो छ यहाँको मौसमी। यस्तो राम्रो छ, सबजना मस्त सुतिरहेको छ। मलाई चाहिँ बिहान बिहान निन्द्राले छोड्यो, एकदम रमाइलो लाग्यो यहाँ बिहान। अब म चिया कफी बनाउँछु अनि खान्छु। वा वा वा, यतापट्टि नै घर छ जस्तो छ। के पुरानो गाडीहरू छ, डरै लाग्ने त्यहाँभित्र। दामी भ्यू, चराचुरुङ्गीहरूको मिठो आवाज। वा वा वा। अनि भित्र चाहिँ यस्तो छ यहाँ। मैले चाहिँ बिहानै अन्डा उसिनिसकेको छु। यहाँ चना छ ब्रेकफास्टको लागि। अनि यहाँ चाहिँ हुन्छ बच्चा। अमेरा बेबी यस्तो निन्द्रा लागेछ। मलाई चाहिँ किन त्यो 2 बजीतिर सुतेको है, बिहान 5:30 बजी नै निन्द्राले छोड्यो। यो हो हाम्रो घरको टुर चाहिँ। फेरि कति सुतेको होला भनेर सेकेन्ड टाइम हेर्न आउँदा चाहिँ मेरो छोरी चाहिँ उठेर बसिरहेको छ माथि फ्यानलाई हेरेर। अनि मैले चाहिँ केही पनि गरेन, म चाहिँ हेरेर भिडियो गरेर बसेँ, उसलाई डिस्टर्ब गरेन। मस्त चुप लाएर उसको बाबासँग बसिरहेछ कि, बाबा चाहिँ मस्त सुतिरहेको छ। अनि के अरे ऊ चाहिँ हेरेर बसिरहेको छ, मलाई पनि खोजेन छ। अनि फेरि थर्ड टाइम आएको त फेरि उसको बाबाको मुखमा पो यसरी चलाइरहेको छ, खेलेर बसिरहेको छ। उसको बाबालाई हेरेर कस्तो हाँस पनि उठ्यो नि, माया पनि लाग्यो मेरो बेबीलाई। अनि ऊ चाहिँ यसरी खेलिरहेछ, म चाहिँ लुकेर भिडियो गरिरहेको थिएँ। अनि फेरि फोर्थ टाइम आउँदा त ऊ त फेरि चलेर उसको बाबासँग उठेर पनि खेलिरहेको रहेछ। फेरि उसको बाबा र छोरी गफ गर्दै रहेछ है। अनि म चाहिँ पुगेँ, अझै उसलाई, मेरो बेबीलाई चाहिँ थाहा नै भएन म आएको छ कि छैन भनेर। अनि जुम गरेर हेरेँ फेरि।
Good
Oh my God. Are you happy?
Good morning.
Ammi.
Good morning भन्दा।
ए, फ्यान रहेछ। के हो त्यो? फ्यान?
My God, मेरो बेबी उठेछ अनि गुड मर्निङ भएछ त। आज सेकेन्ड डेमा गुड मर्निङ गरेको मामालाई बाबासँग नुनु गरेर बसेको हो। त्यहाँ हेर त के आएछ हो, डियर डियर हेर त त्यहाँ, डियर आएछ। खै डियर? अन्या कस्तो ह्याप्पी भएको। Are you happy? Are you happy? Yes, mama भन न। म ह्याप्पी भएँ मम्मा भन न। सन्चै छौ? अन्या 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 अन्या। ओहो, नि त नक्कल पारेर हेर्नु न यहाँ, नक्कल पारेर के गरेर बसेको बाबासँग? अबे अबे अमराको हेर न यहाँ, नौटङ्की हेर न यहाँ, अमराको नक्कल पारेको हेर न। ओहो, कस्तो नक्कल पारेको। बाबालाई पा गरिदेऊ, पा गर, पा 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 पारे आयो भन्नु न। ल, हाम्रो चाहिँ अहिले अब सेलरोटीको तयारी हुँदैछ यहाँ।
सेलरोटी चाहिँ कस्तो हुन्छ?
सेलरोटी चाहिँ कस्तो हुन्छ, हामी चाहिँ मैदा ल्याउनु बिर्सेछ, तर राम्रो हुन्छ होला। घिउ हालेको। कहाँ गयो अमेरा? अमेरा कहाँ गएको? यहाँ पो पुगेको, ताली बजाउ होइन।
अब चाहिँ हाम्रो ब्रेकफास्ट हुँदैछ। अब किचनमा के के बनाइरहेछ त, किचनको दृश्य हेरौँ। हेलो बडी, गुड मर्निङ। के बनाउँदै हो? औ, सेलरोटी। ल, यस्तो विदेशमा आएर पनि सेलरोटी बन्छ है।
बनाउनु परिहाल्यो नि।
ल, जस समर भ्याकेसनमा अब चेलीबेटीहरूले सेलरोटी बनाउँछ होइन। अनि करीहरूमा के बनाएको छ त?
करीमा हामीले चना छ, त्यहाँ हेर्नुहोस् त टेबलभरि।
करीमा चरा, अन्डा, एग फ्राई बनिसकेको अवस्था छ अरे। यसमा बच्चाहरू यहाँ बनाइरहेछ।
ल, यो चाहिँ हाम्रो डे 2, खाना खाएर, ए खाजा खाएर निस्केको। सल्लाह। हेलो, त्यही त सुतिरहेछ।
ल, अब हामी यहाँ पौडी खेल्न लागेको होइन, एकदमै रमाइलो।
अँ राम्रो।
मरेको सानो भएर सुकेर।
बढेपछि कस्तो दामी ठाउँ छ नि।
दुख्यो।
त्यही भएर हो, यहाँ खुट्टा सुकाउ पहिला, यहाँ बस।
चिसो भन्दा दुखिरहेको।
हो त्यो, हो त्यो खुट्टा दुख्यो, खुट्टा दुख्यो।
के भयो?
पुलमा खेल्ने भने होइन?
कहाँबाट ल्याउने पुल चाहिँ? डाँडामा नि पुल हुन्छ कहिले?
यतातिर नजिक छ त।
डाँडामा त खोला हुन्छ, सर्च गर न, मोबाइल छ त।
ल, हामी चाहिँ भोक लागेर यहाँ सेलरोटी खाँदैछौँ। भोक लाग्यो सेलरोटी? के? अब चाहिँ हामी हिँड्न लागेको है त। मेरो बेबी चाहिँ मस्त निदाएको छ। आज सेकेन्ड डे हाइकिङ गर्न लागेको।
सेलरोटी मिठो भएछ, टेस्ट डिफ्रेन्ट भएछ।
ल है।
अनि चामल चाहिँ कहाँ पेस्ट गरेर दियो?
त्यो घरमै।
अघि बिहान बनाएको थियो त नि, ब्लेन्डर गरेर चामल भिजायो अनि बिहान ब्याटर।
के हो?
8 फिट रे।
होइन, हामी त के भएको यस्तो?
One porta potty here. And on the second floor, there's a snack bar, gift shop. Two ways to make it to the summit. You can walk up, so a fifth of a mile, you can see the handrail.
उनीहरूले टक्क जाडो हुन्छ भनेर ज्याकेट बोकेर आएछ। के छ शर्मिला खबर? अहिले हामीहरू व्हाइट फेस माउन्टेन आइसकेको छ। अब हामीहरू हाइकिङ गर्नको लागि चाहिँ अगाडि बढ्दैछ। अनि साथमा छ मेरो सानो छोरी अनि ठुलो छोरी। Hello, how are you? Good.
निहुमा भन न। यता उताबाट। इधर। दामी। कहाँको रोड आइपुग्यो ल। यहाँबाट हिँड्यो होइन त? कस्तो तातो। खास के गर्नुहोस्? के भएछ? चिसो भएर हामी यताबाटै हिँड्न सकेन। अब हामी एलिभेटरमा जाँदै हो। माथि माथि जान लागेको। कति कति स्टेप रे? 150?
150 step हो र?
200.
400?
Yeah, 400.
Elevator.
The stairs he said 400, okay?
Oh, stairs, he's a 400.
Probably more than 400.
Bro, but it's bad.
हामी चाहिँ यहाँ जाँदैछौँ। हेलो, चिसो पो रहेछ त। किन बहिनीको टोपी खोजिदिएको छोरी? सलिम, बहिनीको टोपी देऊ भने। हामी चाहिँ भरे हिँड्न सकेन, तर हिँड्न त सक्यो, तर बच्चा भएर त्यही भएको कारणले चाहिँ हामी यहाँबाट एलिभेटरबाट जाँदैछौँ। त्यही भएर मान्छेहरू पनि आउँदैछ उताबाट। के भयो अरे सलम? किन बोला? हामी चाहिँ आइपुग्यौँ सबैभन्दा माथिको टपमा लिफ्टमा चढेर। यहाँ चाहिँ हेर्नु न कस्तो राम्रो खुल्ला आकाश, त्यहीमाथि सेतो बादल, कस्तो राम्रो ठाउँ। ओहो नि त, हेर्नु न तल झन् कस्तो राम्रो भ्यूहरू देखेको। तल यो खोलामा चाहिँ हामी, यो खोला त भन्छ नि के पोखरी त के हो थाहा भएन है। भोलि चाहिँ हामी फर्किने बेलामा चाहिँ त्यहाँ बोट चढ्छौँ है। मलाई त कस्तो मन पऱ्यो, नेक्स्ट टाइम पनि फेरि आउन पाऊँ यहाँ चाहिँ, किनभने चिसो चाहिँ चिसो थियो, हामी ज्याकेट स्याकेट केही पनि ल्याएन है। भ्यूहरू एकदम राम्रो, फोटो चाहिँ त्यति खिच्नै पाएन किनभने यहाँ फेरि हावा चल्न थाल्यो नि त, त्यही भएर अलिअलि मात्रै फोटो खिच्यौँ। फर्केर आएपछि चाहिँ हाम्रो अब चाहिँ आगोमा अर्ग्यानिक तरिकाले कुकिङ सुरु हुँदैछ। यहाँ चाहिँ मटन पाक्दैछ आगोमा अर्ग्यानिक तरिकाले। त्यही त फुत्त निस्केर भयो नि।
जाडो भएको र होइन। जाडो चिल्लो पछि अगाडि पनि जानु पऱ्यो चिसो।
चिसो।
लुगा भयो होला त।
अझै।
सेवा गर्नु पाउँदा त हेर बुढी, तिम्रो कति भाग्यमानी, कति भाग्यमानी।
हो नि।
रक्सी दिने सेवा हो
हो नि त, सेवा त हो त नि।
रक्सी दिने चाहिँ सेवा।
तेल लैजाऊ, त्यो मरमसला लैजाऊ, यो भाँडा लैजाऊ, यो सब लैजाऊ।
धनियाँ यति गर्ने
सब लैजाऊ।
त्यो हालिदिनु सबै पहिला, त्यो पानी नै हाल्नु।
पनिर चाहिन्छ नि यहाँ।
तेल।
तेल उता
नुन चाहिँ अलिक टेस्ट गर्नुपर्छ।
म तेल लिएर जान्छ हामीले सुले।
उहीँ छ त ऊ।
त्यसो दिएको।
म त उता ढोकाको छेउमा छ हौ।
मजा। मजा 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 किन भएको माथि छ भनौँ क्याम्प गर्नलाई बच्चालाई।
हो यो।
रक्सी कि
ल हाम्रो चाहिँ मजाले फायर पनि हुँदैछ। हामी वरिपरि बसेर आगो ताप्छौँ। ल उहाँहरूको चाहिँ यो रेड जुस पनि तयार हुँदैछ है त। आगो बाल्यो यहाँ, अब आगो बालेको हो। हो।
चटक छ फेरि अझै यहाँ एउटा चटक छ क्या।
हे।
अमाइराको चाहिँ बाटा।
घरमा बस्दैन।
हेर त अमाइरा।
ल अब भालुलाई पनि केस। अब हामी जाँदैछौँ होइन, अब आजबाट चाहिँ हाम्रो भ्याकेसन सक्यो, अब फर्किँदैछु अनि त्यही भएर यसो।
भित्र हिँड्नु। के गर्दै? चेस।
ल चेस।
हाइवे। तपाईँ मर्निङ वाक गएन आज?
आज गएन नि, आज अब सामानहरू सब मिलाएर गाडीमा हाल्यो।
तपाईँ त लास्टै मोटो भएछ बुढो।
अब घटाउनु पर्छ यसलाई।
हो, यति राम्रो घर।
ल अब उता केवल।
रमाइलो घर राम्रो पायो, त्यही भएर खुसी भएछ।
र ल अब भ्याकेसन हाम्रो लगभग सक्यो, अब फर्किने समय आइसकेको छ नजिक नजिक। त्यसपछि पनि ओके बाई बाई। धेरैले धेरै welcome गरिरहेको रहेछ। के देख्नुहुन्छ तपाईँ? कस्तो होइन? अब सबभन्दा विशेष ए बाहिर बाहिर यो यता यहाँ आऊ त, यहाँ बाबाको छोरीसँग।
बाई बाई मामा, बाई बाई अमाइरा।
नानी बाई बाई।
अमाइरा कहाँ जाने तिमी?
हामी त घर जाने।
तिम्रो भ्याकेसन कस्तो भयो?
एकदमै रमाइलो भयो भन त, एकदमै रमाइलो भयो है।
हाम्रो यो 4 डेको भ्याकेसन पनि एकदम रमाइलो भयो। मेन चाहिँ बच्चाहरूको लागि थियो, उनीहरू पनि एकदम धेरै खुसी भयो। अनि आज चाहिँ हामी फर्किँदैछौँ घरतिर, अनि हामी चाहिँ घुम्दै फिर्दै जान्छौँ है। अनि हाम्रो तिनवटा गाडी चाहिँ एक एक गरेर निस्किँदैछ। अनि यो चाहिँ हाइवे थियो, हाइवेको छेउमा चाहिँ ठुलो घर एकदम राम्रो खालको थियो है। अनि मेरो छोरी चाहिँ झ्यालबाट हेर्दैछ पुटुक परेर।
के बस्ने हो?
र Finally हामी चाहिँ लेकमा आइपुग्यो है।
Bye bye.
यो चाहिँ लेक हो। यहाँ अमाइरा सीमा, अमाइरा र म।
यो पनि ज्याकेट भएपछि माथि माथि हुन्छ क्या।
ओ बुढो त्यहाँ जान्छ है छेउमा यो।
मलाई पनि खेल्नु मन छ नि।
भिडियो पो रहेछ यो।
आमारा।
थाके के?
ऊ त ठुलो बोटमा जानुपर्ने त आनन्द हुन्छ।
ल हाम्रो चाहिँ 2 घन्टाको रेन्ट बोट चाहिँ अब अलमोस्ट टाइम सिद्धिन लाग्यो, त्यही भएर फर्किँदैछौँ। उहाँ चाहिँ मेरो हस्बेन्ड चलाउँदै हुनुहुन्छ। र यो चाहिँ दुईवटा छोराहरू, उनीहरू चाहिँ केटापाटीहरू चाहिँ आज स्विमिङ सबैजनाले गर्यो, हामी चाहिँ गरेन किनभने एकदम चिसो थियो नि त पानी चाहिँ। उता चाहिँ गर्मी थियो, यता आउँदा त पानी पनि पऱ्यो, त्यही भएर चिसो पनि भयो। म चाहिँ अब स्विमिङ गर्छु, यो बोटबाट टक्क लगाएर हाम फाल्छु भनेर सोचेको थिएँ, तर चिसो भएको कारणले चाहिँ गर्न सकेन। बच्चाहरू एकदम कामिरहेको थियो है सबैजना।
जे होस्, एकदम रमाइलो भयो। अनि मैले चाहिँ मेरो छोरीलाई त्यहीँ खानाहरू दिएँ, भोक लागेको छ बिचरा। मेरो सानो छोरी अमाइराको चाहिँ फर्स्ट टाइम बोटिङ गर्दै हो क्या। ऊ चाहिँ फर्स्ट टाइम बोटिङ चाहिँ सबै कुरा उसको फर्स्ट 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 हो। मेरो छोरालाई चाहिँ हेर्नु न, उसलाई चाहिँ के अरे बोट चलाउन मन लागेको छ। अघिदेखि बोट चलाउँछु चलाउँछु भनेर ल फाइनली उसले बोट चलाउनु पायो। कामी कामी बोट चलाउँदैछ। त्यहाँ हेर्नु न पछाडितिरको भ्यू कस्तो राम्रो के, आफ्नो प्राइभेट हाउस, त्यहीँमाथि लेकको छेउमा। कास मेरो पनि यस्तै भइदिएको भए अरे क्या सपनामा अब। अनि मेरो छोरी, ठुलो छोरी चाहिँ साइडमा बसिरहेछ, सानो छोरी काखमा। हेर्नु, ठुलो छोरीलाई चाहिँ एकदम रमाइलो लागेन अरे, एकदम रमाइलो लागेन अरे, किनभने उसलाई चिसो भयो नि त। ऊ पनि स्विमिङ खेल्ने यस्तो गर्ने भनेर सोचेको थियो, तर उसले पनि खेल्न पाएन। हो, यो चाहिँ हामी चाहिँ झर्ना हेर्न आइरहेका छौँ। कस्तो दामी झर्ना रहेछ, वा झर्ना चाहिँ यस्तो रहेछ, राम्रो रहेछ।
Can you see there? एकदमै
शान्त।
राम्रो शान्त वातावरण।
दुईजनालाई झर्ना मन पऱ्यो परेन? लिएर ल्याऊ बहिनीलाई शीतलमा।
कसले जाने भन्यो?
र एकदमै बाटो एकदमै साँघुरो छ, वान वे बाटो छ।
हामी चाहिँ फर्किसकेको छौँ। बिच बाटोमा यहाँ सरसफाइ कार्यक्रम गर्दै हुनुहुन्छ यहाँ। अब हामी यहाँबाट अब 1 घन्टा लाग्ने भयो। बिच बाटोमा टेस्ला चार्ज गर्न आएको। मेरो बेबी हेर, रोइ रोइ सुत्यो मेरो बच्चा। बोकेर खुट्टा खायो एक थप्पा। निन्द्रा लाग्यो बुढा मलाई त। मेरो ब्याग सबै फोहोर पानी भयो। चाहिँ अब हामीसँग नमाने भयो, खालि बाबासँग पछ्याउने भयो है, बाबासँग पछ्याउने भयो।
Bye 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 bye
Amaira, Amaira नआउने, मम्मीसँग नआउने अमाइरा बेबी
bye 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 bye. 96 भएपछि जाउँ क्या है।
मान्छे भयो।
ल सल्लाह बसाइ।
आ ममा ममा आ